रक्तदाता उत्प्रेरणा एवं विपद् सचेतना व्यवस्थापन कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा 2 नम्बर वडाका वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद घिमिरेज्यू, त्यसै गरी वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष श्री रामकुमार चौधरीज्यू, जिल्ला रेडक्रस सोसाइटीका मन्त्री श्री राममणि खनालज्यू, त्यसै गरी जिल्ला रेडक्रस सोसाइटीका कोषाध्यक्ष श्री चिजकुमार श्रेष्ठ, प्रशिक्षकज्यूहरू र पूर्व सचिवज्यू, पूर्व सभापतिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, वार्ड नम्बर 2 र 4 का जनप्रतिनिधिज्यूहरू, त्यसै गरी स्वास्थ्य क्षेत्रमा सदा खटिरहने मैले यहाँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पनि देखेको छु, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु विशेष। त्यसै गरी यहाँ उपस्थित भद्र भलादमी सम्पूर्णमा चाहिँ यो विपद भन्ने कुरा चाहिँ कसैलाई थाहा हुँदैन, त्यो अवस्थामा कसरी व्यवस्थापन गर्ने, विपदको कसरी व्यवस्थापन गर्ने र कसरी त्यसको निराकरण गर्ने भन्ने विषयमा जानकारीको लागि यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। खास त यो रत्ननगर उपशाखाले रक्तदाता उत्प्रेरणा, किनभने विपद पर्दाखेरि रगतको पनि अत्यन्त आवश्यकता पर्ने, रगत त आवश्यक परिहाल्छ बिरामीहरू यताउति पर्दाखेरि अब विभिन्न किसिमका चाहिँ विपदहरू पर्न सक्छन्। अब बर्खा पनि लागिरहेछ, बर्खाको टाइम अब बाढीहरू, हाम्रो यता बाढीको पहिरोको समस्या अनि सडक दुर्घटनाको समस्या, त्यस्तो बेलामा रगतको अभाव, अहिले पनि चितवनमा रगतको अभाव नै छ भन्ने चाहिँ हामीले सूचना प्राप्त गरेका थियौँ। त्यत्रो रगत हुँदाखेरि पनि अरू जिल्लाबाट रगत ल्याउनु पर्ने त्यो अवस्था अब कसरी चाहिँ यो रक्तदाताहरूलाई त्यो प्रेरणा गर्ने भन्ने चाहिँ एउटा त्यो महत्त्वपूर्ण थियो। र अर्को कुरा अब विपद भन्ने कुरा थाहा हुँदैन, त्यो कसरी हुन्छ, यो प्राकृतिक कुरा नै हो, त्यो अवस्थालाई कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ त भन्ने विषयमा पनि केही जानकारी यहाँहरू यसरी पनि विज्ञ हुनुहुन्छ, तैपनि केही चाहिँ मूलभूत कुराहरूको विषयमा चाहिँ यहाँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँहरूलाई चाहिँ अथवा हामी सबैले चाहिँ ज्ञान प्राप्त केही भने पनि ज्ञान प्राप्त गरिन्छ भन्ने मनसायका साथ यो कार्यक्रम आयोजना गरेका हौँ। रत्ननगर नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी 2 नम्बर वार्ड, 4 नम्बर वार्ड, यसरी यो चाहिँ अरू वार्डहरूमा पनि यो कार्यक्रमहरू भइरहेका छन्, हुँदै आएको। अहिले दुईवटा वार्डलाई चाहिँ जोडेर हामीले यो कार्यक्रम गरेका हौँ। र यहाँहरूले महत्त्वपूर्ण यो बर्खाको टाइममा, खेतीको टाइममा पनि समय दिएर यहाँहरू पाल्नुभएको छ। यहाँहरूलाई म सम्पूर्णमा हार्दिक स्वागत गर्दै म मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। जय रेडक्रस, नमस्कार।
पूर्व अध्यक्षको नाताले स्वागत गरेँ। म हरिशरण पाठक। अब मलाई चाहिँ के लाग्छ भने यो बैठक चाहिँ यो अर्थपूर्ण हुनु पर्यो। हामी धेरै बैठकहरू गर्छौँ, कार्यक्रमहरू गर्छौँ, त्यसै यसको अर्थ केही भएन के अरे, फासाफुसो गयो के अरे भने जस्तो नहोस्। यो एउटा ट्रेनिङ पनि हो यहाँहरूको। आज यो उत्प्रेरणा कार्यक्रम हो। रक्तदान कसरी गर्ने, अघि हामीले 7वटा सिद्धान्त पनि आफ्नो पढ्यौँ, मानवता, निष्पक्षता, यी सबै कुराहरू छौँ। र अर्को कुरा के छ, जहाँ रेडक्रस छ त्यहाँ दुःख, जहाँ दुःख छ त्यहाँ रेडक्रसको निवारण गर्छ भन्ने छ। तर दुःख यति धेरै छ कि कहाँ सबै ठाउँमा रेडक्रस पुग्न सकेको छ र सकेको छैन नि। तर मूल मूल ठाउँहरूमा रेडक्रस पुगेको छ, गरेको छ। तपाईँ हामी हौँ दादाहरू है, हामीले नै दान गरेर यी आदि सारा कुरा गरेर अहिले यत्रो यो बस्ने एउटा बिल्डिङ बनायौँ, अनेक किसिमका चाहिँ सहयोगहरू जुटाइरहेको छौँ। निष्पक्षता पनि छ, मानवता पनि छ, तर अझ पुगेको छैन। यसको ट्रेनिङ यहाँ हुँदैछ आज भन्ने मलाई चाहिँ यहाँ भर्खरै यहाँ सचिवजीले भन्नुभयो। र यो विशेष कार्यक्रममा यहाँहरू हाम्रा अतिथिजीहरू पनि पाल्नु भएको छ, सहभागीहरू पाल्नु भएको छ, समय दिनुभएको छ। यो अर्थपूर्ण भएन भने फेरि यो गोष्ठीको कुनै अर्थ हुँदैन। हामीले समय लगानी गरेको समय सदुपयोग होस्, मेरो शुभकामना छ। र यहाँ रत्ननगर नगरपालिकाले आर्थिक सहयोग पनि गरेको रहेछ, यसको लागि बहुत बहुत धन्यवाद म टक्र्याउन चाहन्छु। र रेडक्रसका हाम्रो जो अहिलेका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको सक्रिय हिसाबले उहाँहरू लागिरहनु भएको छ।
यसको लागि पनि उहाँलाई बहुत बहुत धन्यवाद छ। र यो लागिरहनु पर्ने कुरा काम पनि हो। रेडक्रस यस्तो एउटा संस्था हो। मैले पहिला पनि हामीले चाहिँ रत्ननगर नगरपालिकासँग यो कुराहरू के गरेका थियौँ भने रत्ननगर नगरपालिका गर्ने सम्पूर्ण कुनै पनि सामाजिक काम र रेडक्रसका कामहरू रेडक्रसलाई नै जिम्मा दिनु पर्यो भनेर मैले यो कुराहरू पनि धेरै पटक राखेको थिएँ र यो त्यो बेलाको कुराहरू हो। र रेडक्रसलाई तपाईँहरूले हाम्रो यो रेडक्रस यो रत्ननगर रेडक्रसलाई रत्ननगर नगरपालिकामा यो संस्थापक सदस्य बनिदिनु पर्यो भनेर हामीले कोसिस गर्दा गर्दा संस्थाको सदस्य पनि भएको कुरा यहाँलाई जानकारी गराउँछु। र यो संस्थाको सदस्य पनि छ। यो रेडक्रस हाम्रो यहाँको यो रत्ननगरको चाहिँ रेडक्रस चाहिँ रत्ननगर नगरपालिका संस्थाको एउटै मात्र संस्थाको सदस्य हो। यही कुराहरू यहाँलाई जानकारी गराउँदै यो अर्थपूर्ण होस् र सफलता प्राप्त गरोस्। यसले केही कुराहरू यहाँहरू सिकेर जानुहोस्। रक्तदान अस्ति भर्खर यो रक्त के अरे डोनेसन कार्यक्रम भयो चितवनमा, 1700 जनाले डोनेसन गरे। यसलाई हेर्नु, सबभन्दा ठुलो रेकर्ड एउटा चाहिँ प्राप्त भइरहेको छ, त्यो पनि चितवनले। त्यो हामीलाई गौरव लागेको छ यी सबै कुराहरूमा, यी सबैको गौरवान्वित भएका छौँ हामीहरू। र हामी रेडक्रसका कर्मी हामी जति पनि छौँ, यो दान त हामीले धेरै थोक गर्छौँ, धेरै पुराणहरू सुनेका छौँ। जग्गा दान गर्छौँ, सुन दान गर्छौँ, कन्या दान गर्छौँ, जे जे दान गरे पनि सबभन्दा ठुलो दान चाहिँ रक्तदानै हो। यो रक्तदान गर्ने चाहिँ परमपदमा पुग्छ अरे, जन्म लिनु पर्दैन अरे, फेरि आउनु पर्दैन। तर जग्गा दान गर्ने सुन दान गर्ने चाहिँ फेरि आउनुपर्छ अरे। त्यस कारणले हामी रक्तदान नै गरौँ भन्ने मलाई चाहिँ यहाँहरूसँग यो कुराहरू राख्दै म अहिले बिदा हुन चाहन्छु। यहाँको कार्यक्रम सफल होस्। हस्, धन्यवाद। जय रेडक्रस।
रक्तदान किन गर्नुपर्छ, रक्तदानको महत्त्व के हो र रक्तदान गर्दा फाइदा र बेफाइदा के हुन्छ र कस्तो परिस्थितिमा रक्तदान गर्दा मानव क्षति हुँदैन भन्ने विषयमा उहाँले जानकारी गराउनुहुनेछ। र त्यस्तै विपदको बेला आएको छ, विपद हुन नदिन जोगिन कसरी जोगिने, भइहाल्यो भने त्यसपछि के गर्ने र कसरी मानव जीवन जोगाउन सकिन्छ भन्ने विषयमा उहाँले राम्रोसँग क्लास लिनुहुनेछ। तपाईँले सुनेर सिकेर आफ्नो समाजमा, समुदायमा, व्यवहारमा उतार्नुहुनेछ भन्ने अपेक्षा जिल्ला शाखा चितवनले लिएको छ। यति मात्रै अनुरोध गर्न चाहेँ। अर्को कुरो, हामीले मानव रगत मात्रै होइन, हामीले मानव जीवनसँग समाजमा हुने समस्यासँग जुझ्नको लागि पनि नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखामा अहिले मैले यहाँ धेरै बोल्दा अलि अति उति नमानिदिनु होला। चितवन जिल्लाबाट, पूर्व चितवनबाट हामी जाने बित्तिकै रेडक्रसले गर्ने सरकारको सहयोगी संस्थाको रूपमा मानव जीवनसँग आपत्ति र विपत्तिमा परेका समुदायलाई सहजीकरण गर्ने मात्रै रहेछ। आफूसँग बजेट पनि हुँदो रहेछ अनि कुनै निकायसँग साझेदारी गर्ने, सरकारको निकायलाई सहयोग गर्ने र मानव सेवासँग जोडिने कार्यक्रमहरू मात्रै जोडेर अनि साँच्चै भोलिन्टियरको स्वयंसेवकको रूपमा काम गर्ने संस्था भएको हुनाले रत्न नगरपालिकालाई यहाँ दुई दुईजना वडा अध्यक्ष हुनुहुन्छ। हामीले रक्त सञ्चार केन्द्र बकुलर हस्पिटललाई अत्यन्तै अपग्रेड गर्न, हस्पिटलको पनि मापदण्डभित्र डब्लुएचओमा चाहिँ रक्त सञ्चार केन्द्र छ भन्यो भने चाहिँ त्यसका बजेट व्यवस्थापनदेखि लिएर सरकारका स्तर उन्नतिदेखि लिएर हस्पिटलको स्तर उन्नतिमा पर्ने रहेछ। डाक्टर साहेबसहित तत्कालीन अहिले पनि उहाँ नै हुनुहुन्छ के अरे गोपाल कर्मचारी दाई, उहाँलाई समन्वय गरेर रत्न नगरपालिकाले यहाँ तल हेर्नु रक्त सञ्चार केन्द्र स्थापना गरिदिएको छ। म फेरि पनि जिल्ला शाखा चितवनको तर्फबाट तपाईँहरू मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब त्यस्तै यो सानो सानो कार्यक्रम वडा अध्यक्षज्यूहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ। प्रत्येक वडा वडामा भएको छ यस्तो कार्यक्रमहरू। तर मलाई गर्वका साथ के लाग्छ भने रत्न नगरपालिका स्थानीय सरकारका जनप्रतिनिधिहरूले राजनीतिक आस्थाका आधारमा उहाँले हेर्नु भएको छैन, त्यो नै मानव सेवाको महत्त्वपूर्ण गुण हो। र यो स्टेजमा बोल्दै गर्दा मलाई गर्व के लाग्छ भने निता बहिनी यहीँ हुनुहुन्छ, मैले उहाँसित फर्म लिएर गएर बछौली यही मातृ शाखाबाट बछौली उपशाखा गठन गरेको हो। आज तपाईँहरूको माया र ममताले जिल्ला शाखाबाट तपाईँकै अगाडि आएर दुई शब्द राख्न पाउँदा यो मातृ शाखाप्रति हार्दिक आभारसहित सम्मान गर्न चाहन्छु, जसले रेडक्रस अभियानमा पूर्व चितवन पहिलो होला सायद रत्नगरको भण्डारापछि। त्यसकारण मैले यति भन्दै गर्दा सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध के गर्दछु भने रक्तदान गर्दा मानव जीवनमा कुनै क्षति हुँदैन। जसलाई रक्तदान गर्न उपयुक्त छ, प्राविधिकले सिफारिस गर्छ, त्यो टोल टोलमा तपाईँहरूले चाहिँ यो विषयमा यहाँ सिकेर गएको कुराहरू प्रचार गरिदिनु होला। हरेक विपत्तिमा, हरेक सङ्कटग्रस्त अवस्थामा मानवको जीवन जोगाउन मानव सेवाको रूपमा सहयोगी बन्नलाई चाहिँ रेडक्रस अभियानले ल्याएका कार्यक्रमहरूको तपाईँहरू मार्फत समुदाय स्तरमा ज्ञान सिप र समुदाय स्तरमा यो सेवालाई प्रवाह गर्न खोजेको छ। यो सेवा प्रवाहमा तपाईँहरूको भूमिका अब्बल रहनेछ यो दुई दिन पढेर गएपछि भन्ने अपेक्षा गर्दै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्न चाहन्छु। सिकेको ज्ञान र सिप हरेक शिक्षकले हरेक वर्ष विद्यालय स्तरमा धेरै उत्पादन गर्छ, शिक्षक शिक्षकै हुन्छ। त्यो डाक्टर भए पनि, इन्जिनियर भए पनि, ठुलो वर्ग भए पनि शिक्षकको सामु ज्ञान बाँड्दा कहिले पनि त्यो बालबालिका र विद्यार्थी कहिले ठुलो हुँदैन। त्यसकारण तपाईँले सिकेको ज्ञान समुदायमा लानुहोस्, अर्कोले बढी जान्ने भयो भने गर्व गर्न सिक्नुहोस्। तपाईँले आफूले सिकेर आफूमा सीमित नराखिदिन अनुरोध गरेँ। हाम्रो रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले मानवीय सेवामा गतिविधिहरूमा स्थानीय सरकारको साझेदारी गर्दै अझै थप कार्यक्रम लाने प्रयास गरेको छ। यसैको सिलसिलामा रत्नगरको साझेदारी कार्यक्रममा हामीले मनोपरामर्श प्रशिक्षक तालिमको हामीले वडा वडाबाट, तर दुर्भाग्यवश राजन दाइलाई धेरै पटक फोन गरेँ, यही वडाबाट प्रतिनिधित्व गराउन सक्नु भएन दाइले। मैले अरू सबै वडाबाट प्रतिनिधित्व गर्दै 20 जना मान्छेलाई हामीले प्रारम्भिक चरणको 5 दिन क्लास सञ्चालन गरिसक्यौँ। अब 6 महिना अनलाइन कक्षा हुँदै काठमाडौँ युनिभर्सिटीले सर्टिफाई गर्नेछ। स्किल टेस्टपछि उहाँहरू पास गर्नुभयो भने प्रशिक्षकको रूपमा समुदाय स्तरमा समाजमा घट्ने त्यो मनोपरामर्श दिएर समाजमा हुने घटनासँग जुझ्न सक्ने, हरेक विपद र आपदमा परेका सङ्कटग्रस्त अवस्थामा रहेका समुदायलाई बाँच्नुपर्छ है, विकल्पहरू हुन्छ भनेर सिकाएर समुदायमा पुनर्जीवन दिन सक्ने ट्रेनरको रूपमा चाहिँ हामी उत्पादन गर्दैछौँ। यसमा पनि नगरपालिकाको राम्रो साझेदारी जुटेको छ, जिल्ला रेडक्रस शाखाले त्यसलाई अगाडि बढाएको छ। त्यसकारण यस्तै यस्तै कार्यक्रम, मानव सहयोगी कार्यक्रममा तपाईँहरूको साथ सहयोग रह्यो भने अझै थुप्रै काम गर्न हामीलाई ऊर्जा थप्नेछ भन्ने अपेक्षासहित यो कार्यक्रम सफलताको कामना व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय रेडक्रस।
रक्तदान भनेको के हो भन्ने कुरा हजुरहरूलाई सङ्घ संस्थामा बसिरहनु भएको छ र यो बुझेको पनि छ, हजुरहरू बुद्धिजीवी हुनुहुन्छ र हामीले गर्नुपर्ने वडा वडाले गर्नुपर्ने पनि कुरा हामी पक्कै पनि यस शाखा रेड क्रस शाखालाई पक्कै पनि हामीले यसरी ब्लड डोनेसनको लागि पक्कै पनि हामी सहयोग गर्छौँ। किनभने यो हरेक सङ्घ संस्था लगायतका तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। जस्तै रत्ननगर नगरपालिकाले पनि धेरै सहयोग गरिरहनु भएको छ। हामीहरूले रक्तदान मात्रै होइन, अन्य कुरा पनि छन्, जस्तै हाम्रो एम्बुलेन्स निःशुल्क सेवा पनि छ। त्यो तपाईँहरूले गाउँघरतिर जस्तै कतिपय कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र कतिपय कुरा चाहिँ हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले जानकारी छैन कि हाम्रो रेड क्रसमा निःशुल्क एम्बुलेन्स सेवा पनि छ भनेर। यो कुराहरू तपाईँहरूले एम्बुलेन्सको नम्बरहरू र यहाँ भएका जति पनि यहाँ हाम्रो समिति टिम छन् र त्यो सबैलाई जानकारी तपाईँहरूले लिनुपर्ने हुन्छ। किनभने हरेक कुरा विपदका कुराहरू हुन्छ। रगत यदि भएन भने पनि हाम्रा बिरामीहरू पनि हाम्रो यस बकुलर अस्पतालमा कतिपय कुरा यत्तिकै कहाँ जाउँ के गरौँ भनेर कुरा पनि यसो सुनिरहेका छौँ। तर हाम्रो रेड क्रस सोसाइटी पनि हाम्रो रत्ननगर शाखा यहीँ छन् र यहाँ मात्र यदि छैन भने पुगेन भने रेड क्रस रत्ननगर शाखाले पनि भरतपुरलाई पनि अनुरोध गर्न सकिन्छ र यसलाई सिफारिस पनि गर्न सकिन्छ। हाम्रो बिरामी रत्ननगरका बिरामी या भरतपुर अस्पतालमा छन् या भरतपुरका अस्पतालहरूमा छन् भने पनि त्यस्तो आवश्यकता अनुसार पनि पक्कै पनि सिफारिस गर्नुहुन्छ। त्यसैले हामी अकालमै मृत्यु, रगत नपाएर अकालमै मृत्यु नहोस् भन्ने कुराहरू हो भने हामी सम्पूर्णलाई यो गाउँघरका सोझा सिधा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो हजुरहरूले जानकारी गराइदिनु होला पनि भन्दै म फेरि पनि नमस्कार गर्दै जय रेड क्रस र यस टिमलाई धन्यवाद दिँदै पनि दुई शब्द यहीँ टुङ्ग्छु। हस्त नमस्कार।
आज रक्तदान जीवनदान भन्ने उद्देश्यको साथ जुन हामी यहाँ जम्मा भएका छौँ, रक्तदान भने के हो भन्ने कुराहरू हाम्रो प्रशिक्षकले तपाईँहरूलाई पक्कै पनि यहाँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ जस्तो सचेतना कार्यक्रम उहाँले गराउनुहुन्छ र त्यसमा तपाईँहरूले पक्कै पनि गर्नुहुन्छ। र साथसाथै यो हामीसँग अहिलेसम्म हाम्रो त ब्लड डोनेसन ब्लड ब्याङ्क हामी यहीँ छौँ भनेर जुन हामीले भनेका छौँ, कति ब्लड छ भन्ने कुरो त हुन त म वार्ड अध्यक्षको नाताले मैले आएर बुझ्न पर्ने हो, तर त्यसमा मैले बुझ्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। जुन जिल्लाले अस्ति ऐतिहासिक रगत ब्लड जुन जम्मा गर्यो त्यसको लागि कमसेकम त्यति नगरे पनि हामीले त्यसको आधा त गर्न सकिन्थ्यो होला, सम्पूर्ण जाग्यो भने। तपाईँहरू हिजो रत्ननगर नगरपालिकाले तपाईँहरूको प्रादेशिक हस्पिटलबाट एक पोका रगत लिन जानको लागि तपाईँ भरतपुर हस्पिटलको गल्ली गल्लीमा भौतारिनु पर्थ्यो। त्यसलाई मध्यनजर गरेर हामीले जुन हामी रेडक्रस नगरपालिका मेयर साहब, हामी सम्पूर्ण राममणिजीहरू हामी सबै बसेर केही न केही यहीँ गर्नुपर्छ है। नगरपालिकालाई चाहिँ यसरी भौतारिन जान दिनु हुँदैन है, निःशुल्क हामीले रगत दिनुपर्छ है। प्रादेशिक हस्पिटलबाट रेड क्रसमा आउँदा 2 मिनटको बाटोमा जनताले रगत पाउन् है भन्ने उद्देश्यको साथ हामीले यहाँ ब्लड ब्याङ्क स्थापना गरेका हौँ। यसको लागि विशेष रत्ननगर नगरपालिका मेयर साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु र अरू अरू दिनमा पनि यस्तै काम उहाँहरूसँग होस् भन्ने मैले कामना पनि गर्न चाहन्छु र अवश्य पनि हुन्छ। उहाँ एउटा सामाजिक व्यक्तित्व, के गर्नु के गरौँ के गर्नुपर्छ भन्ने भावनाको हुटुटी भएको एउटा युवा मान्छे हो। अब हामी त 64 वर्ष भयो, म त भर्खर युवा जस्तो लाग्छ भने उहाँमा मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ। अवश्य उहाँ पनि युवा हुनुहुन्छ। गर्छौँ र सबै कुरो हामीले गर्छौँ भनेर मात्रै हुँदैन, तपाईँहरूले हामीलाई सल्लाह दिनुपर्छ। तपाईँहरूकै सरसल्लाहबाट हामी हिँड्ने हो। एउटा हामी वार्ड अध्यक्ष भने एउटा पात्र हो, तपाईँहरूले हामीलाई पठाएको हो। हामीले गल्ती पनि हुनसक्छ, मानवमा गल्ती हुनसक्छ, यो बाटो हिँडे यसो गर है उसो गर है भनेर चाहिँ तपाईँहरूले दिनुभयो। तपाईँको सल्लाहमा हामी अवश्य पनि हिँड्छौँ। र अर्को कुरो विपद, विपद भन्ने बित्तिकै तपाईँको बाजा बजाएर आउँदैन। विपद भनेको एक्सिडेन्ट भनेको एक सेकेन्डमा एक्सिडेन्ट हुन्छ, एक सेकेन्डमा प्रलय एक्सिडेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो एक्सिडेन्टलाई मात्रै विपद मान्दैन, फेरि बाढीलाई विपद, पहिरोलाई विपद, जनधनलाई विपद, सम्पूर्णलाई विपद मान्छ। त्यसकै सिलसिलामा हामीले प्रादेशिक हस्पिटलले एउटा नमुना विपद भन्ने चाहिँ योभन्दा 6 महिना अगाडि हामीले चाहिँ यो तरकारी चोकमा एक्सिडेन्ट बनाएर कस्तो हुँदो रहेछ त कसैलाई थाहा नदिकन एम्बुलेन्समा साइरन बजाएर बकुलर प्रादेशिक हस्पिटलमा एक्सिडेन्ट गरेको नमुना देखाउनु लागि हामी त्यो कार्यक्रम पनि गरियो होइन। अनि मान्छेलाई गर्नुपर्छ, मान्छे धेरै त्यस्तो पनि हुन्छ, त्यसपछि कस्तो हुन्छ, के गरेर हुन्छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, एक्सिडेन्ट भने के हो भन्ने कुरो हामीले त्यो पनि गरियो। त्यसले गर्दाखेरि हामीले भोलि भोलि पनि यस्तै कार्यक्रम होस्। र आज तपाईँहरूले जुन नेपाल रेडक्रस सोसाइटीले मलाई प्रमुख अतिथि बनाउनु भयो, त्यसको लागि रेडक्रस सोसाइटीका सम्पूर्ण कार्य समितिलाई विशेष धन्यवाद दिन्छु। र रेड क्रसको यो भोलि गएर उत्तर उत्तर प्रगतिको पनि म कामना गर्छु। र दुई नम्बर वार्डको तर्फबाट मैले गर्नुपर्ने कामहरू, हिजोको यो रेड क्रसको अवस्था, यो अवस्था, यो भवनको अवस्था, बाहिरको अवस्था के थियो, यो जम्मै नगरपालिका र 2 नम्बर वार्डले गरे, त्यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। गोविन्द दाईलाई सम्झना आउँछ, म जब रेड क्रसको माथि उक्लिन्छु गोविन्द दाईको याद आउँछ, के गरी उहाँ हुनुहुन्न, उहाँ माथि जानुभयो। उहाँ पनि एकदमै इमान्दार, लगनशील र सङ्घ संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले न रात न दिन भनेर खटेर हिँड्ने मान्छे उहाँ हुनुहुन्न। मलाई उहाँको खड्किरहन्छ, जब रेड क्रसमा छिर्छु गोविन्द दाईको याद आउँछ। त्यसले गर्दा त्यसको गोविन्द दाईलाई बिर्साउनुको लागि हाम्रो अनु बहिनी आउनुभएको छ। अनु बहिनीले अवश्य पनि गोविन्द दाईलाई बिर्साउने तरिकाले काम गर्नुहुन्छ भन्दै र आजको मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, जय रेड क्रस।
आज जुन दुई दिने कार्यक्रम आयोजक हामीहरू हुँदै गर्दा पनि रत्ननगर नगरपालिकाको सहयोगबाट हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो कार्यक्रम रक्तदाता उत्प्रेरणा भन्ने कार्यक्रम साह्रै अमूल्य कार्यक्रम अघि हरिशरण दाईले नै भनेर गइसक्नुभयो। जबकि दान भन्ने दान गर्नुमा रक्तदान जस्तो ठुलो केही छैन भनिसक्नुभयो। त्यसमाथि पनि हाम्रो नै उपशाखामा यो रत्ननगर नगरीय टाढीको मुटुमा रहेको रत्ननगर उपशाखामा हाम्रो रत्ननगरले को सहयोगमा ब्लड ब्याङ्क खोलिएको छ र त्यस कारणले गर्दा हामीले भरतपुरसम्म पनि रगत चाहियो भनेर हामी पुग्न पर्ने अवस्था नभएको कारणले गर्दा जति सक्छ यस रत्ननगर उपशाखामा रहेको ब्लड ब्याङ्कमा यहाँहरू सम्पूर्णले आफूहरूले दिन सके दिने, नत्र भने अरूहरूलाई पनि सचेतनाको रूपमा हजुरहरूले टोल टोलमा यो आवाजहरू बुलन्द बनाई रक्तदान गर्ने चाहिँ वातावरण गराउनुहुन्छ भनेर हामीहरूले यो कार्यक्रम ल्याएका हौँ। यो उपशाखाबाट हामीहरूले यो कार्यक्रम राखेका हौँ र विपद सम्बन्धी पनि हामीले अलिकति यहाँ कार्यक्रम राखेका छौँ। विपद सम्बन्धी भनेको भने चाहिँ हाम्रो जुन 4 नम्बर वार्ड भनेको विपदको जोखिममा पर्ने वार्ड भएको कारणले हामीले यस कार्यक्रममा समेटेका छौँ। 2 नम्बर वार्ड पनि विपदको जोखिममा छौँ, किनभने यो दुर्घटना बाटोको मेन हाइवेको बिचमा रहेको कारणले गर्दा हाम्रो दुर्घटनाहरू भइरहेका छन्। विभिन्न दुर्घटना हुँदै गर्दा हामीले ब्लडको अति नै आवश्यकता र यो पनि विपदै सम्बन्धी पर्छ भन्ने कारणले गर्दा हामीले विपद कार्यक्रम पनि राखेका छौँ। जुन हामीले यस असारको महिना खेती गरेर खाने बेलामा हामीले कार्यक्रम राख्दै गर्दा यहाँहरूले केही सोच्नु भयो होला, नसोचिदिनु होला। यस बेला विपदको कार्यक्रम गर्नै पर्ने बेला पनि हो। त्यो कारणले गर्दा यस्तो बेलामा पनि हजुरहरूले जुन हामीले राखेको कार्यक्रमलाई चाहिँ हजुरहरूले यस कार्यक्रममा हामी सहभागी हुनुपर्छ, जनचेतना फैलाउनुपर्छ भनी हजुरहरू सम्पूर्ण यहाँ पाल्नु भएर हामीलाई साथ रत्ननगर उपशाखाले राखेको कार्यक्रमलाई चाहिँ औचित्य हो भनेर चाहिँ हजुरहरूले आइदिनु भएर र दुई दिने कार्यक्रममा चाहिँ दुवै दिन हजुरहरूले उपस्थित भएर राम्रो कार्यक्रम हो, हजुरहरू बसिदिनु हुनु पनि अनुरोध गर्दछु। र मैले 2 नम्बरको वडा अध्यक्ष यहीँ हुनुहुन्छ र 4 नम्बरको वडा अध्यक्ष पनि हाम्रो जनप्रतिनिधिज्यूहरू पनि यहाँ पाल्नु हुनुभएको छ। किनभने हाम्रो रत्ननगर उपशाखामा रत्ननगर उपशाखा त छ, तर स्थानीय सरकारले सहयोग गरेन भने हाम्रो कुनै केही गर्ने उपाय छैन। किनभने यो मागेरै चल्ने संस्था हो। रेड क्रस भनेको एनजिओ आइएनजिओ केही पनि होइन, हामीले 2-4 पैसा मागेरै चलाउने संस्था हो। विगतका पूर्व सभापतिज्यूहरूले हामीहरूलाई लिएर हिँड्दै गर्दा टाढी बजारमा हामीले एक एक रुपियाँ उठाएर चाहिँ यसमा चाहिँ पूर्व सभापतिहरूको धेरै ठुलो लगानी परेको छ। उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद तथा सम्झिन पनि चाहन्छु। र त्यो कारणले गर्दा मैले फेरि पनि कुरो जोड्न लागेँ। 2 नम्बर वडा अध्यक्षज्यू र 4 नम्बरका वडा अध्यक्षज्यूलाई मैले के भन्न चाहन्छु भने विपदको धेरै भय भएको ठाउँ भएको कारणले गर्दा यहाँ विभिन्न दुर्घटनाहरू भइरहेको हुन्छ। गरिब दुखी र अलिकति एम्बुलेन्समा हालेर हामीले भरतपुरसम्म पनि बिरामी लान नसक्ने कति मान्छेहरू भेट्छौँ। त्यस्ता मान्छेहरूलाई यहाँहरूले चाहिँ एउटा सिफारिस दिनुभयो भने हाम्रो यस रेड क्रसमा भएको एम्बुलेन्सले निःशुल्क हस्पिटलसम्म पुर्याउने व्यवस्था पनि गरेको हुँदा अब एम्बुलेन्सलाई व्यवस्थापन गर्न पनि अलिक गाह्रै हुँदो रहेछ। त्यस कारणले गर्दा एम्बुलेन्स व्यवस्थापनको लागि थोरै धेरै जति सक्नुहुन्छ हजुरहरूले वार्डबाट अहिले नयाँ आउने बजेटबाट अलिकति नेपाल रेडक्रस सोसाइटी उपशाखा टाढीको लागि छुट्याउनु हुनेछ भन्ने आशा पनि राखेको छु र उहाँहरूको वार्डमा चाहिँ मैले चिठी पनि लिएर आउनेछु र योभन्दा अघिल्लो वर्षमा पनि उहाँहरूलाई मैले चिठी पुर्याएको छु र थोरै धेरै दाईहरूले सहयोग गर्नुभएको छ। त्यसमा पनि यहाँहरूलाई धन्यवाद दिँदै रत्ननगर नगरपालिकाले जुन आज हामीलाई कार्यक्रम गर्न सहयोग गर्नुभयो त्यसमा पनि रत्ननगर नगरपालिकालाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। र टुङ्ग्याउँदै गर्दा आज हाम्रो प्रशिक्षकको रूपमा केन्द्रीय प्रशिक्षक निता ढकालज्यूलाई हामीले चाहिँ रेड क्रस के हो त भन्ने विषयमा उहाँलाई चाहिँ हामीले एउटा क्लास निता ढकालज्यूको अहिले पहिलो क्लास छ, यसमा चाहिँ उहाँलाई यो क्लास हस्तान्तरण गर्दै म बिदा हुन्छु। जय रेड क्रस। हस्त, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।